रक्सीमा नबिकाम, नकुदौँ दलमा न बैलरको बलमा आफूलाई रक्सीमा नबिकाम, पूर्वको साहसी इलामको छोरो डकेन्द्र लिम्बू जिताम। 32 गुणले युक्त सुवास दुर्गन्धित पारे। हेर्नुहोस् त, 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, बाहुन वर्गले जीवनभर तडपाई तडपाई मारे। छोरो आयो मै हो भन्दै पार्दै ढर्रा सुहाङ, छोरो आयो मै हो भन्दै पार्दै ढर्रा सुहाङ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ। हेर्दै जा भाइ कान्छो भाइ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ। यी त फेर्दै बाँच्छन् सयौं वर्ष मृगौलाका डल्ला, यी त फेर्दै बाँच्छन् सयौं वर्ष मृगौलाका डल्ला, सुहाङ नपार प्यारो भाइ धेरै नगर हल्ला। बाउको बदला लिन्छौ भने श्रमदानमा आऊ, फाल्देऊ बाहुनको बैशाखीलाई हली बन्न नजाऊ, भाँडा मोल्न विदेश नजाऊ, गुन्द्रुक ढिँडो खाऊ।
कडा कडा।
नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, यही दलमा छोरो मान्छे किन पहिला जान्छ? एमसिसीलाई हुन्न भन्थे सुनको सोडिङ ल्याए, एमसिसीलाई हुन्न भन्थे सुनको सोडिङ ल्याए, युवा जसको मिलनलाई फेरि टिप्न भ्याए। अवसरहरूको पछि कुद्ने मिलन रहेछन् खराब, छट्टुसेले एक दिन हेर तिमीलाई प्याउँछन् शराब। यस्तो खालको दल पनि स्वतन्त्र हुँ भन्छ, तिनटा बाँका टाङमुनिको फलमन्त्री खान्छ।
फेरि फेरि कडा।
80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे बाहुन बाजे महँगोमा बिके। 12,000 भोटलाई बन्छ 3 करोडको तिखे, पेटका लागि देश खाली भयो यी डाकाले देखे। अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, ठुला दलका युवा नेताले यस्तै पारा सिके। कहाँ बन्छ यो पाराले हाम्रो प्यारो नेपाल, कहाँ बन्छ यो पाराले हाम्रो प्यारो नेपाल, आँखा खोल्दै सबले भनौँ हर्क बालेन गोपाल, आँखा खोल्दै सबले भनौँ हर्क बालेन गोपाल। धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्तै यो सुन्दर चैटिलो प्रस्तुति कविताको लागि सूर्य बस्नेत भुइँ कविजीलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नै म यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि म सहकर्मी अर्जुन सम्पाङ्गेज्यूलाई म यस गरिमा ड्यासमा निम्ताउँदै म केही समयको लागि म उज्यालो हुन चाहन्छु। सेवारो।
विशाल आमसभालाई अध्यक्षता गरिरहने अध्यक्षज्यू, विश्वमा श्रम पिताको नामले चिनिएका हाम्रा पूर्वका संस्कृति श्रम संस्कृति किङ हाम्रा मान्य सम्पूर्णले मानिएका हाम्रा आदरणीय व्यक्तित्व हर्क साम्पाङज्यू, सम्पूर्ण पहिचानवादीहरूको 41 घटकको तर्फबाट उम्मेद्वार हाम्रा डकेन्द्र सिंह थेगिमज्यू लगायत डाइसमा आसीन विभिन्न घटकबाट पाल्नुभएका प्रतिनिधिमूलक नेतागणहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र लिम्बुवानको पवित्र भूमि माङसेबुङ बासी सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म पहिचानको लागि युवाको केन्द्रीय सहसंयोजक विराज आङदेम्बेको तर्फबाट सम्पूर्णलाई सेवारो नमस्ते, जय पहिचान भन्न चाहन्छु। हामी इतिहासको अत्यन्त पेचिलो घडीमा उभिरहेका छौँ। हामीले यो माटोको लागि गर्नुपर्ने धेरै कामहरू छ। धेरै विभक्त मनहरू गएको फागुन 17 गते रातारात सूचनाको हकलाई बाइपास गर्दै यो भूमिको नामलाई अपहरण गर्दै जब कोशी नाम लेखियो त्यो दिनदेखि हामी सम्पूर्ण पहिचानवादीहरू एक ठाउँमा उभिएर राज्य सत्तासँग अर्थात् एकात्मक ब्राह्मणवादी राज्यसँग आमने सामनेको लडाइँमा छौँ र माङसेबुङको यो पवित्र भूमिमा आज हाम्रो मार्गदर्शन पछाडि हामीले शक्ति प्राप्त गरेर हाम्रा पहिचानवादीहरूको एकत्रित शक्तिलाई राष्ट्र परिवर्तनको बाटोमा डोर्याउनको निमित्त हामीले त्यो आन्दोलनबाट, आन्दोलनकै राबताबाट हामीले संयुक्त गठबन्धनको तर्फबाट स्वतन्त्र उम्मेदवार हामीले डकेन्द्र सिंह थेगिमलाई हामीले उभाएका छौँ। उहाँ कोशी खारेजी संयुक्त सङ्घर्ष समितिको निवर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँ सँगसँगै विभिन्न रातहरू आन्दोलनको क्रममा हामी बिताएका छौँ र यो माटोको नामलाई स्थापित गर्नको लागि हामी अहोरात्र खटिरहेको कारणले गर्दाखेरि विशिष्ट पात्र भनेर हामीले आन्दोलनको राबताबाट हामीले यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उहाँलाई हामीले सर्वसम्मत रूपमा उपस्थित गराएका छौँ, उभ्याएका छौँ। र पहिचानको लागि युवा संयुक्त सङ्घर्ष समितिका 41 घटकको सेफगार्डको रूपमा वैशाख 12 गते विराटनगरबाट हामीले घोषणा गरेर अहिले प्रदेश 1 को 8वटा जिल्लाहरूमा करिब 4500 युवाहरू हामीले सङ्गठित गरिसकेका छौँ। यसको मुख्य मिसन भनेको यो माटोभित्र रहेका व्यतिथि विसङ्गतिहरूको विरुद्ध लड्ने, भ्रष्टाचार अनियमितताहरूको भण्डाफोर गर्ने र सामाजिक कामहरूप्रति तत्पर रहेर अगाडि बढ्ने र यो भूमि अतिक्रमण गर्ने, चाहे राज्य सत्ता होस्, चाहे ब्राह्मणवादी सत्ता होस्, चाहे विश्वको जुनसुकै शक्ति होस्, त्योसँग आमने सामने लड्ने खालको शक्ति निर्माण गर्नको लागि पहिचानको लागि युवा विभिन्न जिल्लाहरूमा हामीले सङ्गठन गर्दै गएको 10 गते हामीले इलाम जिल्लामा 501 अर्जुन एकदेनको संयोजकत्वमा हामीले गठन गरिसकेका छौँ र हामीले विभिन्न गाउँपालिका विशेष गरेर इलामको क्षेत्र नम्बर 2 को 6वटा, 2वटा नगरपालिका, 4वटा गाउँपालिका तत्कालको लागि हामीले पहिचानको लागि युवा गठन गर्नको लागि हामी अत्यन्त तयारीमा छौँ र माङसेबुङ गाउँपालिकामा पनि चाँडै नै यो हप्ताभित्र हामी यहाँभित्र हाम्रो पहिचानको लागि युवाहरूलाई परेड खेलाउनेछौँ। हामी आन्दोलनकै रास्ताबाट, आन्दोलनकै जगमा उभिएर हामी यो निर्वाचनलाई अगाडि बढाइरहेका छौँ। यो दुःखद कुरा यहाँका इलाम क्षेत्र नम्बर 2 का हाम्रा सुभाष नेम्बाङको निधन पछाडि देशमा यो इलाम क्षेत्र नम्बर 2 को निर्वाचन अब तत्काल हुन गइरहेको छ। यो निर्वाचनमा अब पहिचानवादीहरूको निश्चित जित हुनुपर्छ र पहिचानवादी युवाले यो निर्वाचन क्षेत्र नम्बर 2 भित्र पूर्ण रूपले यो आन्दोलनकै रूपमा यसलाई पूर्ण रूपमा गाढ गर्नेछ र विभिन्न जिल्लाहरूबाट हामीले यहाँ पहिचानका लागि युवा दस्तालाई चाहिँ परिचालन गर्नेछौँ र हिजो जस्तो दायाँ बायाँबाट आएर झुन्ड मुन्डहरूले त्यस्तो खालको कुकृत्य, बुथमाथि कुनै प्रकारको अनैतिक व्यवहार, पैसाको चलखेल जस्ता विभिन्न कार्यहरू गरेमा हामीले दिउँसै त्यसलाई चाहिँ पक्रेर हामी त्यसलाई ठिक ठाउँ लाउनेछौँ। त्यस कारणले गर्दाखेरि अब 24 गते हाम्रो चुनाव चिन्ह प्राप्त भइसकेपछि विभिन्न जिल्लाबाट यस गाउँपालिकाभित्रका युवाहरूलाई सशक्त परिचालन गरेर चोक चोकमा हामी हाम्रो दस्ताहरूलाई खडा गर्नेछौँ र हाम्रो चुनाव चिन्ह प्राप्त भइसकेपछि त्यस पछाडि बाहिर यो सङ्घर्षकै रास्ताबाट अगाडि बढिरहेको आन्दोलनभित्रकै चुनाव भएको कारणले गर्दाखेरि, त्यही भित्रको क्षेत्र भएको कारणले गर्दाखेरि खबरदार 82 प्लस 3 सांसदहरूलाई खोज्नको लागि यो क्षेत्र नम्बर 2 को चारै किल्लाको गौडाहरूमा हाम्रो पहिचानवादी युवा फोर्सहरू उभिनेछ। जुन बेला चाहे बाइकमा होस्, चाहे स्कुटीमा होस्, चाहे चिल्लो कारमा होस्, चाहे अर्बौंको गाडीमा होस्, हामी त्यो गाडीभित्रको 82 प्लस 3 सांसदलाई त्यही बाटोमा रोकेर हामी कारवाही गर्नेछौँ। त्यस कारणले धाँधली रहित तरिकाले, स्वतन्त्र तरिकाले, एकदम निष्पक्ष तरिकाले यो चुनाव हुनुपर्छ र यहाँभित्रका जनताले यत्रो ठुलो हामीले यो माटोको मुक्तिको लागि हाम्रो लाजेहाङ लगायत हाम्रा गजेन्द्र फागोले अङ्गभङ्ग भइसकेको छ र सयौं मुद्दा, झुटा मुद्दा खेपेर हाम्रा चाहिँ युवाहरूलाई चाहिँ जेल चलान गरिएको छ। यो त्यत्तिकै ख्याल ख्यालको आन्दोलन होइन, यो भूमिको मुक्तिको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटक हाम्रो स्वतन्त्र साझा उम्मेदवारलाई चुनावमा भोट दिई अत्यधिक बहुमतले विजय गरिदिनु हुन पहिचानको लागि युवा केन्द्रीय कमान्डरबाट, केन्द्रीय सहकमान्डरबाट तपाईँहरूलाई बिन्ती टक्राउँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। अग्रिम जितको शुभकामना दिँदै डकेन्द्र सिंह थेगिम हाम्रो सङ्घर्ष समितिका पूर्व अध्यक्षज्यूलाई अग्रिम शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई सेवा र नमस्ते, जय पहिचान।